जहाँ भने आइज बाबु, कान्छा मलाई नर बाबु आइज, म कति मेरो रातभर निद छैन मेरो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज साउनको 19 गते शनिबार आदरणीय सम्मानित व्यक्तित्वहरू अहिले स्याङ्जाबाट चितवनसम्म आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान भेटिने आशामा उहाँ आदरणीय आमा छोरा खोज्न आउनुभएको छ। आफ्नो प्यारो मान्छे हजुरको भाइ, आफ्नो भाइ खोज्न दाई आउनुभएको छ। उहाँहरू आमा छोरा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
लक्ष्मी देवी कर्मचारी।
लक्ष्मी देवी कर्मचारी। हजुरको घर स्याङ्जा।
हजुर, गले गले
स्याङ्जा कुन ठाउँ आमा? गल्याङ। छोराको नाम के थियो?
गजेन्द्र हो, तर बाहिर बोलाउँदाखेरि त्यसलाई नवीन भन्थ्यो, तर हामीले बोलाउँदाखेरि कान्छा भन्थ्यौँ।
कान्छा। हराएको 7 वर्ष भयो।
7 वर्ष 8 वर्षै भयो होला।
कहाँदेखि हराउनु भएको उहाँ?
हिँड्नु चाहिँ घरबाटै हिँडेको हो,
त्यस्तो बिरामी केही त्यस्तो थिएन है?
थिएन। हजुर थिएन।
कहाँ कहाँ खोज्नुभयो, कता कता बुझ्नुभयो?
बुझ्नु त यतै आएको रुटिन छ।
कहिले भने 73 साल भदौको 25 गते बुटोल जान्छु भनेर हिँडेको हो। त्यसपछि त्यो साँझ नै उसले चाहिँ सबैजनालाई फोन गरेर सम्झिरहेको कि जम्मैलाई फोन गरेपछि हामी आएको थियो के गरेर कहिले फोन नगर्ने मान्छे यसरी भनेर त्यसलाई सम्झायौँ त्यो बेलामा। अनि त्यसले म केही हुँदैन, म भोलि आउँछु भन्यो। तर म 25 गते ऊ हिँडेको, 26 गते म यहाँ बर्घाटसम्म कहाँ छौ भन्दै उसको साथीहरूलाई खोज्दै आएँ। त्यतिखेर थाहा भएन। म 27 गते गएर स्याङ्जा चौकीमा पनि रिपोर्ट गरेँ यसरी हराएको छ भनेर। खोज्न चाहिँ मैले त्यो त्यतिखेर पुलिसले चाहिँ लोकेसन हेर्दा नारायणघाट देखाएको थियो, तर नारायणघाट लगायत म हेटौँडासम्म खोज्न गएँ त्यो बेलामा, तर भेटाउन सकिएन। अहिलेसम्म फोन लागेको छैन।
कति वर्षको उमेर थियो उहाँको हराउँदा?
कति 25-26 वर्ष थियो, 25 वर्ष थियो,
25 वर्ष
25 वर्ष। अहिले 7-8 वर्ष हुन्छ, 32-33 वर्ष।
45 साले हो क्या त्यतिखेर।
ए 45 सालको,
हजुर 45 सालको
36 वर्षको हुनुभयो अहिले उहाँ। केही खबर छैन।
छैन।
27 वर्ष।
त्यो दिन साँझ बोलेको हो, मम्मी भन्यो।
रातिको 12 बजीसम्म ऊ थियो।
अनि के गर्नुपर्छ भने म त्यसो भए
केही भन्न चाहनुहुन्छ छोरालाई?
भन्नु त आइज बाबु, बुवा झर्नु भयो, खस्नु भयो,
जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। भगवान रूपी आफ्नो आमालाई रुवाएर कहिले राम्रो हुँदैन। आज बुवा यो संसारमा हुनुहुन्न। आज जन्मदिने आफ्नो अभिभावक नहुँदाको पीडा छ घरमा। आज दाई आफ्नो भाइ हराउँदाको पीडामा हुनुहुन्छ। हजुरलाई खोज्न एउटा दाइले गर्नुपर्ने सबै प्रयत्न गर्नु हो। एउटा असल दाइले आफूले गर्नुपर्ने कर्तव्य आफ्नो भाइ खोज्नका लागि उहाँले गर्नुसम्म गर्नु हो। तर हजुरको खोजी प्रयास सफल भएको छैन। परिवार चिन्तामा छ। त्यो गल्याङको तपाईँको गाउँ अहिले पनि तपाईँलाई पर्खिरहेको छ। जन्मदिने आमा आज पनि त्यही छोरा आउने आशामा हुनुहुन्छ। आज भगवान रूपी आमालाई रुवाएर, परिवारलाई रुवाएर कहिल्यै राम्रो हुँदैन। हजुरलाई कुनै समस्या परेको हो, कुनै बाध्यतामा पर्नु भएको हो, कसैले बाध्यतामा पारेको छ भने भन्नुहोस्। सिधै हाम्रो नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म आग्रह गर्छु, यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ, कुनै ठाउँमा हुनुहुन्छ, कतै घरजम गरेर कुनै तरिकाले बस्नु भएको छ, अथवा कसैले अप्ठ्यारोमा पारेको छ भने भनिदिनु पर्यो।
अप्ठ्यारोमा पऱ्यो कि
मैले दिएका नम्बरमा फोन गरिदिनुहोस्। कति खर्च गर्नुपर्ने, ल्याउनु पर्ने, कहाँ आउनुपर्ने हो, हामी लिन आउँछौँ। तर आज एउटा परिवारलाई रुवाएर कहिल्यै राम्रो हुँदैन। हजुर एउटा परिवारको आशा हो, एउटा आमाको सपना हो, एउटा दाईको भरोसा हो, त्यस कारण एउटा परिवारको इज्जत हो। यो इज्जत हराउने छुट छैन। जहाँ हुनुहुन्छ आइदिन पनि आग्रह गर्छु। दाई केही भन्नुहुन्छ भाइलाई?
भाइलाई अब बाबा बितेको वर्ष दिन पुग्न लागेको छ। अब यदि कतै छौ भने फोन गर र यो अब वर्ष दिन नपुग्दै घरमा आऊ, आफ्नो के गर्नुपर्ने कर्म गरिदेऊ भन्न चाहन्छु।
आज बुवा बितेको वर्ष दिन हुन थाल्यो, काजक्रिया गर्ने कुरा गर्न पाउनु भएको छैन। तर अब वर्ष दिनमा आएर पनि ती कर्महरू गर्दा एउटा हामीले गर्नुपर्ने संस्कार, हामीले जन्मदिने बा आमाप्रति गर्नुपर्ने कर्तव्य दायित्व, हाम्रो संस्कार धर्मअनुसार गर्नुपर्ने सबै कर्म गर्ने अवसर पनि हो। आइदिनुहोस् एकचोटि घर सम्झेर। आज आमाको यो अवस्था छ। भगवान रूपी आमा जसले जन्माउनु हो, हुर्काउनु हो, पढाउनु हो, एउटा ठाउँमा पुर्याउनु हो, आज त्यही आमाको आँखाबाट हजुरको खोजीका लागि आँसु बगिरहेको छ। आमालाई रुवाएर राम्रो हुँदैन। आइदिन आग्रह गर्छु। केही भन्नुहुन्छ आमा?
बुवालाई वर्ष दिन नपुग्दै आइदिए, भएको बत्ती बाल्न पाइन्थ्यो वर्ष दिनमा। जहाँ भने आइज बाबु, कान्छा मलाई नर बाबु आइज, म कति मेरो रातभरि निद छैन मेरो, म रुँदै बसेछु नि बाबु, गएको छस् आइज न, मलाई कति रुवाउँछस् नि तैँले, यत्रो वर्ष भयो म रोएको रहेछु नि बाबु तेरो लागि। मैले गल्ती गरेर मलाई माफ दे, मैले गल्ती गरेर त लाग्दैन नि कान्छा, आइज न बाबा, मेरो राजा आइज न। दुई भाइ भए पनि म तँलाई नै देखिरहेको छु नि बाबु, दुई भाइ छन् भए पनि तँलाई नै रातै दिन म रातभरि निद छैन मलाई, रातभरि निद छैन, म रातभरि निद छैन मलाई, जहाँ भने आइज न कान्छा, जस्तै ठाउँ भए मलाई खबर गर बाबु, यहाँ खबर गर, अप्ठ्यारो परेपछि के गरिस् त।
नआत्तिनु, म खोज्छु। ए नभएकोलाई देखिन्छ, नखोज्छु म बुझ्छु आमा है, दाइ म बुझ्छु, एकदमै खोज्छु। एक वर्ष, यो 7 वर्षै बित्यो होइन?
मलाई अब भदौको अन्तिममा वर्ष दिन पुग्छु बाबाको,
ल बुवाको वर्ष दिन पुग्छ, म खोज्छु। यो खबर मैले पुर्याउने कुरा पुर्याउँछु, चिन्ता नलिनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस्, दाईहरू हुनुहुन्छ नि त।
वर्ष दिनमा पुग्दै हजुर। रातभरि निद लाग्दैन सर, के गर्नु, त्यत्रो वर्ष भयो आउँछ कि भन्ने,
म खोज्छु। यो म्यासेज सबैतिर प्रवाह गरिदिनुहोस्, उहाँको खोजीका लागि सबैले साथ दिनुहोस्। आज एउटा परिवार अत्यन्तै पीडामा छ, तपाईँ हामी सबैले प्रयत्न गरौँ।
बाबा खसेपछि त आउँछ कि भन्ने आश थियो मलाई, असाध्यै आश थियो।
आज बुवा हुनुहुन्न, म खोज्छु।
बाबा खसेपछि नि आएन, साह्रै नि भयो यो भनेर म आएको सर।
हुन्छ, म खोज्छु दाई आमा है त। हस्, यो म्यासेज सबैतिर पुगोस्।
हस् सर, हस् सर।